कर्मी, यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा मेरो तर्फबाट, म रन्जिता बास्कोटाको तर्फबाट नमस्कार। आज हाम्रो प्रोग्राम चलिरहेको छ, हजुरहरू सम्पूर्णमा आभारी छु। यस एलएनसी मोडल एजेन्सीको फर्स्ट अडिसन हुन गइरहेको छ। भव्य र सभ्यको साथ अगाडि बढाउन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय धरान।
Mr. Dhan Bahadur Rai, sir, to kindly officially inaugurate today's audition program by lighting up the lamp in the panas. शुभकामना मन्तव्यको र आफ्नो एकदमै छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म विशिष्ट अतिथिहरूको तर्फबाट उषा थापा छेत्री म्याडमलाई हार्दिक अनुरोध गर्दछु।
अडिसनमा यहाँलाई शुभकामना दिन चाहन्छु। यो कार्यक्रम भनेको यसरी नै हामीले आफ्नो ठाउँ आफ्नो गाउँमा चाहिँ यसरी कार्यक्रम गर्दै मानिसलाई सुन्दरताको शिखरमा पुर्याउने एउटा लक्ष्य पनि हो। राम्री संसारमा नराम्री मान्छे सायद म नै होला जस्तो लाग्थ्यो है। आज म यो प्रेजेन्टमा भाग लिनु पाउँदा मलाई आफूलाई पनि गर्व महसुस भएको छ। एउटा ट्यालेन्ट भइयो भने हामी जे पनि गर्न सकिन्छ भन्ने एउटा उदाहरण सायद मलाई पनि आफूलाई लाग्न थाल्यो यो प्रेजेन्टमा भाग लिनु पाउँदाखेरि। यहाँलाई शुभकामना शुभकामना भन्न चाहन्छु। राम्रो गर्नुहोला। सबैजनालाई धन्यवाद।
To you, the powerhouse behind the show, the team members of this event, ladies and gentlemen, please welcome CEO Mr. Deepak Giri.
मगर मलाई हिजो धेरै कार्यक्रम थियो आज मेरो, तर मैले उहाँको वचन नकाटेर मैले आज यो कार्यक्रममा समावेश भएको छु र मैले उहाँलाई मेरो धरान आठको वडाको तर्फबाट र सम्पूर्ण धरानवासीको तर्फबाट र मेरो वडावासीको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमका अध्यक्षज्यू लगायत सम्पूर्ण आज यहाँ उपस्थिति हुनुहुने संस्था संस्थाका महानुभावहरू, जनप्रतिनिधिहरू, यो कार्यक्रमलाई आफ्नो एउटा योग्य र आफ्नो क्षमताले जुनै कुनै काम गर्दाखेरि जुनै पनि प्रतिस्पर्धामा आफ्नो भूमिका खेलेर निरपक्ष ढङ्गले काम गर्ने जजहरू लगायत यहाँ सम्पूर्ण राष्ट्रको चौथो अङ्क पाल्नुहुने पत्रकार मित्रहरू लगायत यहाँ भाग लिने जति पनि महिला बहिनीहरू हुनुहुन्छ, उहाँलाई यो अति महत्त्वपूर्ण समयमा उहाँलाई भेट्न पाउँदाखेरि मलाई आज धेरै गौरवमय खुसी पनि लागेको छ। र मैले यो कार्यक्रम जानै पर्छ भनेर मैले आज धेरै कार्यक्रममा छोट्याएर आएँ। अझै एक दुईवटा ठाउँमा जानुपर्ने छ। शनिबारको दिन यस्तै हो, हामी जनप्रतिनिधि भएपछि जनताले अपेक्षा गरेर एउटा ठाउँमा पुऱ्याएको हुन्छ, त्यसको हामीले केही काम गरेर केही काम गर्नुपर्ने हुन्छ। यो राज्यको, यो देशको स्थिति अहिले यस्तै छ। हामी जनप्रतिनिधिहरूले धेरै काम गर्नुपर्नेछ र यहाँ तपाईँहरू सम्पूर्णले आज यो काममै सबैले महत्त्वपूर्ण दिनुभएको छ कामको लागि, यो कामको लागि। र यो प्रसङ्ग संस्थाले गरेको एउटा उदाहरण जस्तो गरिमयमा यहाँले आज भाग लिएर यहाँ उपस्थिति भन्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अब निश्चल भाइलाई पहिलादेखि नै मैले धेरै कुरामा उहाँलाई मैले धेरै धेरै घचघचाउनुहुन्छ, मैले संस्थाबाट आउनुहुन्छ, मैले केही सहयोग पनि गरेको छु। र मैले अब उहाँले यस्तो किसिमको धेरै जागरणहरू राज्यले गर्न नसक्ने कुराहरूको पनि उहाँले धरानलाई एउटा बाटो डोराएर स्थानीय सरकारले गर्नुपर्ने काम आज निश्चल भाइले र उहाँको संस्थाले यो गरेर यो देखाएर एउटा जागरण ल्याउनु भएको छ। यो त्यो महत्त्वपूर्ण काम हो, यो मैले ठानेको छु। र मैले अब धेरै कुराहरू यहाँहरूसँग मैले यहाँहरूको समयलाई ख्याल गर्दै अब निश्चल भाइलाई मैले यो संस्थालाई मैले पहिलादेखि नै धेरै काम गर्दै आउनु भएको हुन्छ, गर्दै यो कामलाई सफल पुर्याउनको लागि उहाँलाई मैले केही भन्नुपर्ने हुन्छ। र मैले यसपालि मेरो वार्डबाट अब उहाँलाई मैले अब यो कामलाई निरन्तर दिनको लागि मैले यो 82-83 को बजेटमा उहाँलाई मैले 1 लाख रुपियाँ दिने सहयोग वचनबद्ध गरेँ। र उहाँलाई मैले अब धेरै कुरा गर्न चाहिनँ। मैले अब छोटो समयको लागि उहाँलाई मैले भनेको थिएँ, मलाई अलिकति छिटो छोडिदिनुपर्छ भाइ भनेको थिएँ। अति महत्त्वपूर्ण काममा मलाई यहाँ आज यहाँ निम्ताउनु भयो। म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु भाइहरूप्रति र यो संस्थाप्रति र यहाँ लगनशील म्याडमहरूपछि भाइ बहिनीहरू र बहिनीहरूप्रति सहनशील भएर तपाईँहरूको उज्जवल यो भविष्य तपाईँले डोर्याउनुहोस् यो राज्यलाई, यो तपाईँहरूको दायित्व र तपाईँहरूको काँधमा आएको छ र भन्दै मैले यहाँबाट बिदा चाहेँ। हस्, धन्यवाद।
ख्वा।
स्वागत छ। नर्भस हुनुपर्ने केही जरुरत छैन। फर्स्ट टाइममा यही नर्भसनेस हटाउनलाई नै आयोजकले यत्रो ठुलो कार्यक्रम गरिराख्नु भएको छ। त्यस्तो साह्रो तपाईँको यो क्वेसनहरू यस्तो भास्ट हुन्छ भनेर डराउनु पर्ने छैन। यही डर हटाउनलाई नै हो यो कार्यक्रम आयोजना भएको। तपाईँको नाम खुसी लिम्बू भन्नुभयो, जोरसखुवाबाट। यो कार्यक्रमको बारेमा कहाँबाट थाहा पाउनुभयो अनि किन पार्टिसिपेट हुन आउनुभयो?
बालिका स्कुल पढ्छु अनि यहाँ बालिका स्कुलमा म्यामहरू सरहरू आउनुभएको थियो अनि उहाँले भन्नुभयो अब यहाँ यस्तो यस्तो प्रोग्राम हुँदैछ, तिमीहरूलाई इच्छा छ, तपाईँहरूलाई यति केही इच्छा छ भने आउनुहोस्, आफ्नो आफ्नो ट्यालेन्ट देखाउनुहोस् भनेर भन्नुभएको थियो होइन। अब मेरो क्लासमा त त्यति धेरै कोही पनि छैन, अब म मात्रै, मेरो साथीहरू पनि आउनु भएन, आउने भनेर भन्नुभएको थियो तर आउनु भएन, म मात्रै आएको छु। अनि किन आएँ भन्दा पनि त्यति धेरै अब मलाई आफ्नो ट्यालेन्ट थाहा थिएन, सरहरूले भन्नुभयो अब तिमीहरूमा केही छ त, अब तिमीहरूलाई इच्छा छ छैन भने त केही थाहा छैन, तर पनि यो सरहरूले भन्नुभएको तिमीहरूलाई आफ्नो ट्यालेन्ट देखाउन अब केही गर्न भनेर भन्नुभयो। अनि त्यही भएर म आएको। हजुर, सरले भन्नुभयो अनि मलाई पनि इच्छा त थियो तर अब अलिक अपर्च्युनिटी मिलेन। माया जति जति भेट्छु तिमीलाई त्यति बढी लाग्दै जान्छ, यो मन त साटियो माया तिमीलाई जति गर्छु मैले त्यति त गर्दैन कसैले, तिमीमा मैले आफूलाई पाएँ। मेरो हात समाई मलाई जब तिमी भन्छौ तिमी मेरो हौ, अब कहीँ नजाऊ, मुटुले थाम्न नसक्ने माया नगर, आँखाभरि आँसु आउँछ। Thank you.
अनि फ्री टाइममा पढ्नु, बुक्सहरू न्यू न्यू पढ्नु जस्तो।
हजुरमा भएको एउटा सानो ट्यालेन्ट, तपाईँलाई जे आउँछ त्यो एउटा देखाइदिनु न।
Namaste everyone, myself Risu Meyongba and I'm from Dharan 10. I will describe myself as a passionate and determined girl full of dreams, and I'm quite nervous today. My hobbies are to dance, to read novels, and to learn different things. I believe in we can learn through experience, and I'm very grateful to be standing here today because today I'm facing my fear and challenging myself to try different things. Thank you.
आज चाहिँ के देखाउन चाहनुहुन्छ यहाँ? ओके, कुन गीतमा? हस्, thank you.
मेरो नाम चाहिँ नम्रता कार्की, म धरान 17बाट आएको।
एकदम पुरा डर लागिरहेछ हो, डराउनु पर्दैन हैन। आज हामी यहाँ जुन अडिसन दिन पहिलोचोटि आइराख्नु भएको छ, तपाईँ कति क्लासमा पढ्नुहुन्छ? 11। तपाईँ कुन वार्डमा? 17 भन्नुभयो होइन। तपाईँ चाहिँ नि आफ्नो शरीरको तपाईँलाई कुन अङ्ग एकदम मनपर्छ? आँखा एकदम। तपाईँको हबी के छ? हामीलाई यहाँ ट्यालेन्ट केही देखाउन, के देखाउनुहुन्छ तपाईँले अहिले हामीलाई यहाँ? केही न केही एउटा ट्यालेन्ट तपाईँले देखाउनु पर्यो, गाना अथवा डान्स अथवा मुख केही त्यस्तो छ भने। गीत पनि मिल्छ, तपाईँले जे देखाउन चाहनुहुन्छ त्यो एकदम देखाइदिनुहोस् ल, एउटा सानो।
एभ्रिवान, मेरो नाम शिखा राई फ्रम धरान। म चाहिँ श्री पब्लिक हाई स्कुलबाट।
कति क्लासमा पढ्नुहुन्छ?
11. Are you ready? I'm going to ask you some questions. Nervous feel भएको छ कि छैन हजुरलाई? Don't feel nervous and do not feel hesitate है। We are like same होइन? म क्वेसन नेपालीमा सोधौँ कि इङ्ग्लिसमा हजुरलाई, लु भन्नुहोस्। ओके, नेपालीमा। ओके, तपाईँ चाहिँ यो ब्युटी पेजेन्टमा भाग लिन आइरहनु भएको छ, यसमा भाग लिन आउनुको कारण र तपाईँ चाहिँ यसमा चाहिँ जित्नुको लागि चाहिँ तपाईँमा के त्यस्तो हामीले चाहिँ देख्न सक्छौँ एउटा चाहिँ तपाईँ विनर हुनको लागि, त्यो बताइदिनुहोस् न ल। हजुर, यो ब्युटी पेजेन्टमा चाहिँ तपाईँ आउनुको कारण चाहिँ के हो, किन आउनुभएको छ? हजुर, जित्नको लागि आउनुभएको होला होइन? अनि हजुर, अनि जित्नको लागि तपाईँमा के क्वालिटिजहरू चाहिँ छ? हजुर, तपाईँको हबिज भन्नुहोस् त मलाई। डान्स। हामीलाई तपाईँको हबिज देखाउनुहोस् न त है, जसले गर्दा तपाईँमा त्यो हामीले के क्वालिटिजहरू देख्न सकौँ होइन, तपाईँ विनर हुनको लागि। हजुर।
हेलो नमस्ते, मेरो नाम सौभाग्य लिम्बू हो। म धरान 15देखि हो। म एज अ स्टुडेन्ट। त्यति नै के भन्नु त।
तपाईँले फर्ममा तपाईँको एम मोडल भनेर लेख्नुभएछ है। तपाईँलाई यो मोडलिङ फिल्ड कतिको मनपर्छ र किन?
अब म यस्तै टिभीहरूतिर हेर्छु होइन, यस्तो मान्छेहरू यताउति भाग लिएको देख्दाखेरि मलाई पनि पार्टिसिपेट हौँ जस्तो लाग्छ। मलाई पनि त्यस्तो भाग लिउँ, सहभागी हौँ जस्तो लाग्छ, त्यही भएर।
देखाइदिनु न सानो के छ, सिङ्गिङ, डान्सिङ अथवा केही स्पिच के छ?
नाम प्रमिता लिम्बू हो, म धरान 15बाट आएको।
सानो 1 मिनट केही गर्न सक्नुहुन्छ, डान्स, सिङ्गिङ, सायरी जे गर्दा पनि हुन्छ।
विद्या मोते हो, म धरान 10मा बस्छु। म
नमस्कार। एकदमै नर्भस भइराख्नु भएको छ हो? ए छैन, केही छैन। तपाईँहरूको यो नर्भसनेसलाई नै हटाउनुको लागि, आफ्नो कन्फिडेन्स बिल्डअप गर्नको लागि नै यस्तो अर्गनाइजेसनहरूले चाहिँ यो इभेन्टहरू, यस्तो इभेन्टहरू गरिराख्नुहुन्छ होइन। तपाईँ म्यारिड होइन त? तपाईँको व्यवसाय पनि छ कि हाउसवाइफ? कि हाउसवाइफ नै हुनुहुन्छ? ए आज चाहिँ अनि यो इभेन्टमा चाहिँ पार्टिसिपेट हुन चाहिँ के भएर, के को लागि आउनुभयो? एकदमै राइट कुरा गर्नुभयो होइन। आज चाहिँ त्यसो भए तपाईँको अरू हबीहरू चाहिँ के के छ होला? केही छैन। हामीलाई आज के गरेर देखाउनुहुन्छ अथवा सिङ्गिङ गरेर सुनाउनुहुन्छ, के गर्नुहुन्छ आज, के गर्न चाहनुहुन्छ? सिङ्गिङ गर्नुहुन्छ।
मायाले बाँधेर राखेको थिएँ।
नमस्ते सबैजनालाई। मेरो नाम आशा राई हो। म धरान 19 किराँत चोकबाट आएको।
म दुई सन्तानको आमा हो। मेरो इच्छाहरू चाहिँ हबी चाहिँ मलाई समाजसेवा गर्न प्लस नाच्न गाउन होइन, यस्तै मनपर्छ।
तपाईँ आज हामी यहाँ कम्पिटिसनमा आइराख्नु भएको छ। तपाईँलाई चाहिँ यसबाट विजय भएपछि समाजको लागि चाहिँ के गर्ने सोच बोकेर आउनु भएको छ, थोरै दुई शब्द भनिदिनुहोस् न है।
इनकेस अब मैले जितिहालेँ भने जति पनि अब यहाँ धरानमा अब महिलाहरू हिंसा छ नि, अब उहाँहरूले कति आवाजहरू बाहिर उठाउनु सक्नुहुन्न होइन, कति अब आफ्नो पतिको पीडा होइन, आफ्नो घरयासीहरू, अनि कति उनीहरूलाई आफ्नो कुराहरू जाने कुराहरू बाहिर ल्याउनु सक्नुहुन्न होइन। उहाँहरूलाई चाहिँ म आफूले जानेको कुराहरू, सकेको कुराहरू है, उहाँहरूलाई चाहिँ म हौसला दिन चाहन्छु। जति पनि हामीले पीडाहरू हिंसाहरू भोगेको छौँ त्यो चाहिँ हामीले दबाउनु हुँदैन होइन, बाहिर आवाज निकाल्नुपर्छ। यसरी हामी दबेर बस्नु हुँदैन, आफूले जानेको कुराहरू होइन बाहिर गर्नुपर्छ, देखाउनुपर्छ भनेर उहाँहरूलाई चाहिँ म उत्प्रेरणा गर्छु।
एउटा केही ट्यालेन्ट अथवा गाना होइन, अथवा डान्स अथवा केही तपाईँमा भित्रको केही प्रतिभा आज हामीलाई यहाँ देखाउनु पऱ्यो भने तपाईँ के देखाउन चाहनुहुन्छ?
मान्छेहरूले रोकाउनु नै मन छैन कि तैँले कसरी रोकाउनु अब हातै त।
आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइप्रति म कला राईको तर्फबाट नमस्कार, गुड इभिनिङ। म धरान 10देखि आएकी हुँ अनि मेरो नाम त भनिहालेँ कला राई हो र मेरो रुचि भनेको नाच्न, गाउन होइन, नयाँ नयाँ साथीहरू बनाउन र नयाँ नयाँ कुरा सिक्न रुचि चाहिँ मेरो त्यो हो। हस्, धन्यवाद।
जी, you are looking beautiful today है, एकदमै राम्ररी देखिरहनु भएको छ है। अनि तपाईँ हाउसवाइफ हुनुहुन्छ होला होइन? हाउसवाइफ बाहेक अरू के गर्नुहुन्छ? तपाईँ आफूलाई एज अ हाउसवाइफ चिनाउन चाहनुहुन्छ कि तपाईँ अब ब्युटिसियन पनि हुनुहुँदो रहेछ होइन, एउटा प्रोफेसन तपाईँको ब्युटिसियन। एज अ ब्युटिसियनको रूपमा तपाईँ आफूले चाहिँ समाजमा तपाईँलाई चिनाउन रुचाउनुहुन्छ कि एज अ हाउसवाइफ चिनाउन रुचाउनुहुन्छ? हजुर हजुर, वुमन should be independent होइन फर्स्ट, अनि हाउसवाइफ त छँदैछ होइन। हजुर, एकदमै राम्रो जवाफ दिनुभयो है। अनि एट लास्ट तपाईँलाई एउटा क्वेसन सोध्छु ल म। मेरो क्वेसन चाहिँ यस प्रकार रहेको छ, तपाईँ चाहिँ आफूले जीवनमा कुनै चिज परिवर्तन गर्न चाहनुहुन्छ भने त्यो चाहिँ के हुनेछ र किन?
अलिकति परिवर्तन गर्न पर्ला जस्तो मलाई लाग्छ। हजुर, धन्यवाद।
झापामा चाहिँ डनहरू छ।
नमस्ते सबैमा, म चाहिँ कौशिला राई, मेरो घर चाहिँ धरान 19। अनिहरू
जी स्वागत छ तपाईँलाई। धरान 19 भन्नुभयो, म्यारिड है तपाईँ? नानीहरू कतिजना हुनुहुन्छ? 3जना। ए, तपाईँको हबिज यहाँ टिकटक मेकिङ लेख्नुभएको रहेछ है। मनपर्छ एकदम टिकटक बनाउनु? सिम्पल है। तपाईँलाई म क्वेसन पनि सिम्पल नै सोध्छु ल। तपाईँको विचारमा नि टिकटकले हाम्रो समाजमा सकारात्मक वा नकारात्मक कस्तो प्रभाव पारेको छ जस्तो लाग्छ?
होइन, नकारात्मक पनि जस्तो सोच्छ त्यस्तै हो कि आफूले होइन। अब राम्रो सोचेर राम्रो बनायो भने राम्रै छ, नराम्रो बनाएर नराम्रो सोच्यो भने नराम्रै छ। जस्तो सोच्छ त्यस्तै हो कि आफ्नो थिङ हो कि त्यो।
कतिलाई अहिले टिकटक जस्तो एन्टी डिप्रेसन होइन, मान्छेको स्ट्रेस रिलिभर भइरहेको छ नि त। जति एज बढ्दै गयो मान्छेहरूलाई टिकटकमा रुचि अझ बेसी बढ्दै गएको हामीले देखेको छौँ होइन। अनि कतिको चाहिँ कस्तो पनि भइरहेको छ भन्दा टिकटकै मात्र चलाउँदा पनि घरको घराइसी कामहरू गर्न छुटेको होइन, त्यो टिकटक चलाउन बसेपछि कामै गर्न नै छोडेर पनि गर्न त्यो हुन्छ नि, त्यो भइरहेको छ। यसलाई चाहिँ कसरी त्यो हिसाबले चाहिँ सकारात्मक नकारात्मक कसरी लिनुहुन्छ तपाईँले?
बनाउन सकिन्छ नि त। अब जे हामी काम गर्दैछौँ त्यो पनि हामी गर्न सक्छौँ। अब अहिले खाना बनाउँदैछौँ, म त खाना बनाउँदैछु, हेर्नुहोस् है यस्तो गर्दैछु भनेर पनि त गर्न सकिन्छ होइन त। केही कामहरू गर्दा पनि यो काम गर्दैछु म, यस्तो गर्दैछु।
सबैजनालाई मेरो नाम रानी शाह हो, म धरान 8मा बस्छु।
रानी, कस्तो लागिरहेछ हजुरलाई? हो, डर लागिरहेछ? डराउनु पर्दैन है, नडराउनु। तपाईँलाई आफ्नो शरीरको कुन अङ्ग धेरै मनपर्छ? नाक मनपर्छ? Oh my God, ठिकै छ। अनि हजुरको हबी? सिङ्गिङमा। ओके।
हे कसम से हमको प्यार है सिर्फ तुमसे, अब प्यार न होगा फिर हमसे, कसम की कसम है कसम से। धन्यवाद।
मेरो नाम चाहिँ एनी लिम्बू हो, म धरान 15बाट हो अनि म चाहिँ गृहिणी हो।
एनी लिम्बू, तपाईँलाई डर लागिरहेछ? डराउनु पर्दैन होइन। आज हामी तपाईँले चाहिँ आफ्नो ट्यालेन्ट यहाँ जे तपाईँमा भएको खुबीहरू होइन, तपाईँमा भएको प्रतिभाहरू देखाउनको लागि जुन एउटा अहिले स्टेजमा आइराख्नु भएको छ, त्यो आजदेखि तपाईँको अब आज सुरु भएको छ होइन। तपाईँलाई चाहिँ विशेष गरेर विनरै हुनुभयो भने त्यसपछि तपाईँले के गर्नु? तपाईँको बच्चाहरू कतिजना छ? कतिजना? एकजना है। बच्चालाई पनि एउटा म्यानेज गरेर होइन, विनर भइसकेपछि म के बन्छु के हुन्छु भन्ने सोच राखेर आउनु भएको छ, त्यो थोरै भनिदिनु न है।
लागि म चाहिँ विनर भएर के गर्न चाहन्छु भने समाजसेवी हुन चाहन्छु। मेरो बच्चालाई पनि भोलि गएर बाहिर गएर समाजसेवी नै गर्न भन्न चाहन्छु। Thank you.
त्यसरी पेपर राख्थेँ होइन, अनि बिस्तारै त्यसमा क्या।
सबैलाई नमस्ते, मेरो नाम चाहिँ विनिता शाह हो।
धरान 5 मेरो घर।
How are you today? पढ्दै हुनुहुन्छ? तपाईँको बारेमा केही बताइदिनुहोस् न थोरै। भोलि गएर कुनै एउटा ठाउँ घुम्ने अवसर जुर्यो भने चाहिँ कुन ठाउँ घुम्न चाहनुहुन्छ र किन?
घुम्नको लागि चाहिँ अब जस्तै इन्डियाको त दार्जिलिङ सिक्किम छ नि, त्यतातिर, अनि मुस्ताङ।
मेरो नाम रिता विश्वकर्मा, म धरान 15 र म दुईटी छोरीकी आमा हो।
हुनुहुन्छ? नर्भस हुनुपर्ने केही पनि छैन, नडराउनुहोस्, रिल्याक्स हुनुहोस्। म एकदम सिम्पल क्वेसन सोध्छु ल। यो प्रोग्रामको बारेमा कहाँबाट थाहा पाउनुभयो तपाईँले?
को रेस्पोन्स राम्रै आएको थियो, उहाँले भन्नुभएको थियो होइन, अब हामी एउटा विवाहित महिलाहरू कतिपय कुराहरू प्रतिभाहरू हामीले आफै लुकाएका हुन्छौँ, त्यो कुरालाई तिमी त्यहाँ पार्टिसिपेसन गर्यौ भने जाऊ अरू महिलाहरूलाई पनि केही विवाहित महिलाका लागि पनि केही हुन्छ भनेर होइन, त्यही भएर म यहाँनिर पार्टिसिपेट गर्न आएको छु।
गीतको अवसरमा भेटेर यो नदिएको त्यो झिमझिमाउने आँखाले भन्ने गीत नाच्नलाई नाचेर क्या
हजुरलाई सबैभन्दा मनपर्ने प्लेसको नाम, ठाउँ घुम्नु मनपर्ने? मुस्ताङ। वाउ, हुन्छ। के डान्स गर्न चाहनुहुन्छ? हजुरको ट्यालेन्ट के छ सानो डान्स?
सञ्चालकज्यूहरू होइन, अनि यहाँ सम्पूर्ण साथीभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। म चाहिँ इन्द्रा तामाङ हो होइन, मेरो घर चाहिँ धरान 11 सिर्जना चोकमा छ। म चाहिँ धरानको सब्जी मन्डीको जिमी सेन्टरमा लामो समयदेखि व्यवसाय गर्दै आइरहेकी छु र आज चाहिँ यहाँ बहिनी मार्फत होइन म यहाँ त्यो सामेल हुने मौका पाएको छु होइन, धेरै खुसी लागेको छ। अनि म चाहिँ एक सन्तानकी आमा हुँ र यति भन्दै मेरो क्षमता टुङ्ग्याउन चाहन्छु।
व्यवसाय गर्नुहुन्छ होइन त? ए, आज अनि आफ्नो व्यवसायलाई धाती राखेर यो इभेन्टमा पार्टिसिपेट हुँदै गर्दाखेरि कस्तो फिल भइरहेछ तपाईँलाई? खुसी नै लागिरहेछ। हजुर हजुर हजुर। अनि त्यसपछि तपाईँको अरू हबीहरू, तपाईँलाई गर्नु मनपर्ने कुराहरू अरू केही छन्? डान्सहरू चाहिँ गर्नुहुन्छ। म तपाईँलाई एउटा क्वेसन राख्छु है त है। तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ होइन, के भन्छ एजुकेटेड हुनुहुन्छ, इम्पावर हुनुहुन्छ।
यो इभेन्टमा आइसो पार्टिसिपेट गरिसकेपछि पछि फिनालीमा तपाईँ if winner हुनुभयो भने यो समाजलाई चाहिँ तपाईँ कसरी प्रभाव पार्नुहुन्छ?
उहाँहरूलाई सेयर गरेर एकदमै आफ्नो व्यक्तिगत विकासहरू पनि बढेर गइरहेको छ होइन। हजुरहरू पनि बाहिर निस्किनुपर्छ, फिल्डमा निस्किनुपर्छ, केही गर्नुपर्छ समाजको लागि होइन, अनि अगाडि बढ्नुपर्छ। हामी घरमा बसेर पनि हुँदैन होइन, बाहिर फिल्डमा गएर हामीले हरेक कुराहरू सिक्ने मौका पाउनुपर्छ होइन। त्यही भएर त्यही कुराहरूलाई अगाडि राखेर होइन म कुरा गर्छु।
My name is Nisha Rai. चाहिँ मेरो धरान नै हो म्याम। म 11 क्लासमा पढ्छु। मेरो घरमा चाहिँ हामी चाहिँ सन्तानहरू चारजना हो। हामी तिन बहिनी, म कान्छी छोरी हो घरको। हजुर।
अब अहिले यहाँ जुन भाग लिन आएको छ होइन, अब यसमा आज त पहिलो दिन मात्रै हो होइन, इनकेस अब सेलेक्ट भयो भने धेरै ट्रेनिङहरू दिनुपर्ने हुन्छ होइन, 20-22 दिन जस्तो। स्कुललाई पढाइ पनि नबिगारिकन यो ट्रेनिङमा सहभागी हुन सकिन्छ ए हो। घर चाहिँ धरान हो ए। विशेष त अब यहाँ हामीले आज केही न केही एउटा ट्यालेन्ट देखाउनु पर्ने हुन्छ तपाईँको। अब त्यसमा तपाईँले के देखाउन खोज्दै हुनुहुन्छ अहिले? अब डान्स अथवा सिङ्गिङ अथवा कुनै तपाईँले मुक्तक अथवा केही भन्न सक्नुहुन्छ, त्यो तपाईँको आफ्नो ट्यालेन्ट चाहिँ आज देखाउनु पर्ने हुन्छ।
हेलो, सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ नबिना राई। म बस्ने चाहिँ धरान 11 विष्णु चोक।
To ask you one question. You can reply it wherever you like, eh? Nepali, English. You know the name of your current, do you know the mayor of your current city? If you know.
हजुर, म चाहिँ धरान 11बाट अनि भयो नगरी धरानको विषयमा भन्दा चाहिँ अब नामै सुन्दर नगरी होइन। अब यसको हामीले के भन्छ, अब यसको अब हामीले कसरी बयान गर्नु है, बयान गरेर हाम्रो जस साध्य नै छैन होइन। धेरै नर्भस है। कहाँ म सकिनँ हजुर।
मेरो नाम अञ्जना तामाङ, धरान 15 स्यामसुकबाट हो।
नर्भस फिल हुनु हुँदैन, इजिली नहोला। अनि म्यारिड हुनुहुँदो रहेछ है। अनि बेबीहरू? ए दुईजना हुनुहुन्छ, ठिक छ। धरान 15बाट। हजुर। ए अनि हजुरको हबी? ए हजुरले पनि व्यवसाय गर्नुहुन्छ केही?
हुन्छ। अनि हजुर नाच्न केही मनपर्छ कि? हजुर। हुन्छ। हजुरले यो
नमस्ते सबैजनालाई सेवारो। मेरो नाम रेखा लिम्बू हो।
स्तरबाटै आउनुभएको हो? ए, अहिले कुन इयर के ब्याचलर गर्दै हुनुहुन्छ कि गर्दै हुनुहुन्छ? हजुर हजुर। ए ल्याङ्ग्वेजहरू पढ्दै हुनुहुन्छ। तपाईँको अनि हबीहरू चाहिँ के केमा इन्ट्रेस्ट छ त? डान्स मात्रै हो। अनि यहाँनिर चाहिँ अब धेरै कुराहरू सिक्नु पाइन्छ भनेर अनुभव लिनलाई आउनुभएको हो। एकदमै राम्रो। अनि कसरी थाहा पाउनुभयो त यो के भन्छ अर्गनाइजेसनले चाहिँ यहाँनिर अडिसन आज हुँदैछ भनेर चाहिँ? हजुर हजुर हजुर। हजुर। हाम्रो सिन्धु म्याम पनि यहीँ अगाडि बसिराख्नु भएको छ होइन? आज चाहिँ त्यसो भए के आफ्नो ट्यालेन्टहरू यहाँ प्रस्तुत गर्न चाहनुहुन्छ? डान्सै गर्न चाहनुहुन्छ? कुन गीतमा?
मेरो नाम रमा लिम्बू, धरान 15 बस्छु। म 3 सन्तानकी आमा। म समाज सेवा गर्न चाहन्छु। धन्यवाद।
लिम्बू, रोमा लिम्बू कि रमा लिम्बू? रमा हो। ए यहाँ रोमा। नमस्ते। तपाईँलाई अहिले कस्तो भइरहेछ? नर्भस भइरहेछ? किन भन्नुहोस् त? हो, तपाईँले समाजसेवी पनि गर्ने भन्नुभयो होइन? अहिले कुनै सङ्घ संस्थामा पनि हुनुहुन्छ? कुन संस्थामा हुनुहुन्छ? हजुर, अहिले तपाईँ धरान 15 होइन? कुन ठाउँ, त्यो ठाउँको नाम? ए त्यहाँ कुनै सङ्घ संस्थामा पनि हुनुहुन्छ? ए हो। समाजसेवी भने चाहिँ तपाईँलाई कस्तो लाग्छ समाजमा भएको घटनाहरूलाई चाहिँ होइन, जे होस् कसैले बोल्न नसक्ने होइन, उहाँहरूलाई चाहिँ बोल्न सक्ने बनाउने अथवा कुनैलाई दुःख परेकोलाई चाहिँ हामीले कुनै ठाउँ पुर्याउने, त्यस्तो लाग्छ कि कस्तो लाग्छ समाजसेवी भनेको? तपाईँ इनकेस अब यहाँ विनरै हुनुभयो भने तपाईँले चाहिँ के गर्नुहुन्छ भन्नुहोस् त समाजको लागि? हजुर। यहाँ देखिहाल्नु भएको छ विनर हुनेहरू अहिले जज बसिराख्नु भएको छ नि होइन? उहाँ पनि यसपालि विनर, उहाँ पोहोर फर्स्ट वानको विनर हो होइन? अहिले जज बसिराख्नु भएको छ नि है, देखिराख्नु भएको छ नि। तपाईँ पनि त्यसरी नै अर्कोपल्ट यसरी जज बस्ने सक्ने चाहिँ हुनु पर्यो। त्यसको लागि तपाईँले ट्रेनिङहरू एकदमै दिनुपर्ने हुन्छ होइन? 20 दिनदेखि 25 दिनसम्म ट्रेनिङ हुन्छ हरेक किसिमको। त्यो ट्रेनिङ त तपाईँले एक दिन पनि छुटाउनु भएन। तपाईँले घरको काम सकेर पनि त्यो ट्रेनिङमा चाहिँ एकदमै भाग लिनुहोस् इमान्दारीपूर्वक होइन। टाइममा तपाईँहरू भाग लिनुभयो भने तपाईँ पक्कै पनि विनर हुनुहुन्छ। तपाईँलाई बेस्ट अफ लक। र एउटा कुरा तपाईँले अब एउटा केही देखाउनु पर्ने हुन्छ यहाँ ट्यालेन्ट तपाईँको है, के छ तपाईँको खुबी ट्यालेन्ट, त्यही चाहिँ हस्, thank you.
नमस्ते।
सबैजनालाई म उर्मिला लिम्बू, धरान 15, कस्तुरी मार्ग लाइन। Thank you.
How are you, ma'am? How are you today? Feeling nervous? Nervous feel गरिराख्नु भएको छ कि छैन? ठिकै। Today I'm going to ask you a question. My question will be in English or Nepali. Both you can answer it whether you like. Eh? Are you ready? Okay, my question goes like this. Eh? Why do you want to be in this? Why do you want to participate in this pageant? And what would you do if you won this title? तपाईँ चाहिँ यो प्याजेन्टमा किन भाग लिन चाहनुहुन्छ र यदि जित्नुभयो भने के गर्नुहुन्छ?
मलाई चाहिँ आउँदैन होइन, भाग लिनको लागि चाहिँ मैले चाहिँ केही अब एक्सपिरियन्सको लागि हो विशेष गरी होइन। र यदि मैले जितेँ भने, म विनर भएँ भने केही धरानमा गर्नुपर्ने समाज सेवाहरू गर्न चाहन्छु।
नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ सन्जा राई हो, धरान 15बाट। र एज अ म चाहिँ मदर र मेरो बच्चाहरू चाहिँ दुईजना छ। र अनि यस मिस्टर धरान मिस धरानमा चाहिँ मैले पेजमा हेर्दै जाने क्रममा देखेको थिएँ, अनि त्यत्तिकै यसो लाइक गरेको थिएँ, उहाँहरूले नै नम्बर दिनुभयो भनेर भन्नुभयो, त्यसपछिबाट कन्ट्याक्ट भयो। र मलाई यसको बारेमा त खासै ज्ञान चाहिँ छैन, तर पनि एउटा मलाई चाहिँ के भने बोलिराख्नु चाहिँ मन लाग्ने, आओस् नआओस्, त्यसकै कारणले चाहिँ यो स्टेजमा म आएको हो।
देखिराख्नु भएको छ। तपाईँको विचारमा तपाईँ हाउसवाइफ हुनुहुन्छ है? ए, डाइरेक्ट सेलिङ भन्नाले? Multinational company. तपाईँको विचारमा एज अ हाउसवाइफ घरमा गहन जिम्मेवारी हाउसवाइफ र हस्बेन्ड मध्ये दुईजनाको कसको बढी हुन्छ जस्तो लाग्छ र किन? त्यही त गर्नुहुँदो रहेछ। तपाईँ आफ्नो बिजनेस पनि सँगसँगै लाँदा घर परिवार पनि सम्हाल्नुपर्ने, बिजनेस पनि गर्नुपर्ने, अनि अहिले यत्रो ठुलो ब्युटी पेजेन्टमा भाग पनि लिन इच्छा राख्दै हुनुहुन्छ, टाइम म्यानेजमेन्ट सक्छु अनि कतिको जरुरी छ जस्तो लाग्छ तपाईँको विचारमा?
किनभने मलाई चाहिँ बोल्नै मनपर्छ, तर बोल्नु मलाई आउने चाहिँ होइन, तापनि मलाई त्यस्तो नाच्नु गाउनु यताउता पनि आउँदैन। तर पनि एउटा के भने महिला चाहिँ कुनै न कुनै क्षेत्रबाट जुन जे जति जानिन्छ, जो जे आफूले गर्न सकिन्छ, ठुलै कामै मात्र भएर सानै मात्रै काम भए पनि गर्न सकिन्छ भने चाहिँ जसरी जे काम गर्न सकिन्छ एउटा एउटा काम गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्न चाहिँ चाहन्छु म्याम। अरू त आफै सेल्फ चाहिँ आत्मनिर्भर हुनुहोस् भन्न चाहन्छु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा नमस्कार। मेरो नाम अनिता लिम्बू हो। म चाहिँ धरान 15मा बस्छु। जस्ट म चाहिँ हाउसवाइफ हो।
यहाँ फर्ममा लेखेको थिएन र नि। अनि हजुर धरान 15बाट हुनुहुँदो रहेछ होइन? ए, अनि हजुरको बेबीहरू? 3जना हुनुहुन्छ। ए, अनि हजुरलाई यहाँ आउन कसरी मन लाग्यो, कहाँबाट थाहा पाउनुभयो?
जस छोटो गीत गाउनु गइरहेको छु तपाईँहरूको सामु।
गुण भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छाड्यौ आकाशमा जुन पायो होला, कलेजी काटेर दिएको ठाउँ त्यही गाउँमा छर्किने नुन पायो होला। दियो दिए सरी तेल हाल्यो बालेनौ दियो बालेनौ दियो, मेरो कसुर ए हजुर भन्देऊ न के थियो। Thank you.
विशेष त आज फर्स्ट अडिसन जुन एलएनसीले चाहिँ आयोजना गरेर यहाँहरू आउनुभयो, सबैजनाले यति राम्रोसँगले एउटा जस आफ्नो प्रेजेन्ट गर्नुभएको छ, म एकदमै खुसी लागेको छ। 22 दिन अथवा 1 महिनासम्म यहाँले ट्रेनिङ गर्नुभयो भने यहाँहरू त के हुनुहुन्छ हुनुहुन्छ के, यति राम्रो ट्यालेन्ट यहाँहरूले प्रस्तुति गर्नुभएको छ। सबैजनाको मैले एकदमै राम्रो देखेँ। यहाँहरूले चाहिँ इमान्दारीपूर्वक ट्रेनिङमा चाहिँ आइदिनुहोस्, किनभने दिनै दिनै बेग्ल बेग्ल ट्रेनिङ हुन्छ, 22 झन्डै 20वटादेखि 22वटा ट्रेनिङ हुन्छ जस्तो लाग्छ मलाई। त्यति ट्रेनिङमा चाहिँ यहाँहरूले चाहिँ घरलाई पनि होइन परिवारलाई पनि एउटा म्यानेज गरेर स्टुडेन्टहरू स्कुलमा विद्यार्थीहरूलाई पनि समस्या होला, त्यो पनि एउटा समय मिलाएर आयोजकले पनि ट्रेनिङ गरिदिनु भयो भने एकदम राम्रो हुन्छ। र यहाँहरूले सबै बुझ्नु पनि भएर आउनु भएको होला, ट्रेनिङ कति बजे हुन्छ, के के विषयमा हुन्छ भन्ने कुरा सबै बुझेरै आउनु भएको होला। त्यो एकदमै यहाँहरूले चाहिँ इमान्दारीपूर्वक त्यो ट्रेनिङलाई चाहिँ यहाँहरूले पुरा गरिदिनु भयो भने पक्कै पनि यहाँहरू एउटा विनर बन्न सफल हुनुहुन्छ। विनर मात्रै भएर पनि हुँदैन, विनर बनिसकेपछि यहाँहरूले गर्ने समाजमा हैन कति कुराहरू गर्न खोज्नुहुन्छ तर ठाउँ नपाइराख्नु भएको छ। तपाईँहरू सबैजनामा प्रतिभा छ तर देखाइराख्नु भएको छैन। आज यहाँहरूले पाउनु भएको छ ठाउँ, देखाउने ठाउँ, प्रतिभा आफ्नो देखाउने ठाउँ सबैजनामा सबैको हुन्छ तर ठाउँ पाउनु पर्यो। त्यसको लागि हिम्मत गरेर जुन यहाँ आउनुभयो, आज तपाईँहरू धेरैजनाले एकदम डराउनु पनि भयो। म पनि पहिला महिला सञ्जालमा आउनुभन्दा पहिला म बोल्न सक्दिनँ थिएँ, मलाई बोल्न दियो भने म पछाडि जान्थेँ, म बोल्दै बोल्दिनँ भन्थेँ। म महिला सञ्जालको पूर्व अध्यक्ष हो र विशेष गरेर म अलिकति महिला अधिकार कर्मी भएर हिँडेको 20-22 वर्ष भयो र अहिले म आसरा सुधार केन्द्र पानबारी धरानको प्रथम उपाध्यक्ष, अहिले म त्यहाँ काबा अध्यक्ष भएर रहिरहेको छु त्यहाँ सञ्चालक समितिको। त्यहाँ चाहिँ विशेष गरेर लागु औषध विरुद्धमा चाहिँ हामीले लागु औषधमा फँसेकाहरूलाई चाहिँ उपचार तथा पुनर्स्थापना गर्ने उद्देश्यले बनेको संस्था हो। त्यो संस्थामा अहिले म त्यहाँ हेरिरहेको छु। अहिले त्यहाँ साँच्चै भन्नुपर्दा 115देखि 20 जना अहिले छ। त्यस्तै गरेर धरानमा 16वटादेखि 17वटा रहेछ सुधार केन्द्र। अस्ति हामी मिटिङमा जाँदाखेरि थाहा पाएँ। त्यो आसरा सुधार केन्द्रमा त्यो छ भने अरूमा कति छ? युवाहरू एकदमै अहिले युवाहरूलाई चाहिँ हामीले कसरी चाहिँ युवाहरूलाई हामीले चाहिँ समाजमा ल्याउने, कुनै युवा सुधार केन्द्रमा बसेको छ भने कुनै युवाहरू गएर इलाकामा देखिन्छ, त्यो पनि लागौषध खाएर हरेक झगडामा उहाँ पसेको छ। कुनै युवाहरू एयरपोर्ट काठमाडौँमा देखिन्छ। हामी अहिले यति यति हाम्रो नेपाल यस्तो भइसकेको छ, हामी युवा भेट्न गाह्रो भइसकेको छ। हामीले पनि हाम्रो बच्चाहरूलाई एसएलसी दिने बित्तिकै हामी कुन देश पठाउने, कुन कहाँ पठाउने भन्ने सोचिसक्छौँ आमा बाउ पनि, किनभने नेपालमा उनीहरूको भविष्य नभएको कारणले गर्दा। यहाँ चाहिँ के कस्तो छ भने अलिकति परिस्थिति अहिले यस्तै छ देशको, हैन? त्यही कारणले गर्दा सबैजना बाहिर विदेशमा पठाउन अभिभावक पनि खोज्नुहुन्छ र बच्चाहरू पनि खोज्नुहुन्छ र गइ पनि रहेको छ। यसलाई हामीहरू तपाईँहरूले चाहिँ मिलेर यो यही देशमा यहीँ नै राख्ने, यहीँ पढाउने र यहीँ रोजगारी गराउने भन्ने उद्देश्यले तपाईँहरूले चाहिँ लाग्नुपर्छ। किनभने मैले पनि मेरो दुईटा छोराहरू छ, मेरो दुईटा छोरालाई मैले बाहिर पठाइनँ। मेरो छोराहरू अहिले डक्टर छ, यहीँ छ, काम गरिरहेछ। कति डक्टरहरू विस्थापित भएर गएको छ, मैले पठाएको छैन। र मेरो अर्को कान्छो छोरा अहिले इन्टेरियर डिजाइनरमा ऊ आएको छ, तर ऊ पनि बाहिर जानु खोज्थ्यो, तर मैले पठाइनँ। अहिले काठमाडौँमा उसले अफिस खोलेर बसेको छ। ऊ अफिस खोल्न जाँदाखेरि जुन राजस्वमा गयो, राजस्वमा जाँदाखेरि राजस्वको हाकिम यति खुसी भयो मेरो छोरा जाँदा, तपाईँ जस्तो व्यक्ति सबै विदेशिएको छ, तर तपाईँ यहीँ तपाईँले अफिस खोल्नको लागि आउनुभयो, तपाईँको काम म छुट्टीपछि पनि गरिदिन्छु भनेर यति खुसी भएर उसले गर्दा ऊ एकदमै खुसी भएर ऊ बाहिर जाने नै सोच बनाने, किनभने मलाई यति ठुलो हाकिमले मलाई यस्तो भन्यो भनेर ऊ अर्कै किसिमको खुसी भयो होइन। त्यस्तो किसिममा हामी लागौँ, किनभने अहिले चाहिँ एकदमै बेरोजगारी भएको कारणले हामी बाहिर पठाउँछौँ, बाबुआमाले नै हामी बाहिर गयो भने केही बाहिरबाट केही हुन्छ भनेर सोच्छौँ, तर पनि हाम्रो देशलाई माया गर्नुपर्छ। र विशेष गरेर तपाईँहरूले एन्सरहरू दिँदा अथवा तपाईँहरू जुनसुकै भागमा लिँदा नेपालीबाट तपाईँहरूले एकदमै बढी प्राथमिकता दिनुहोस्, किनभने हामी पहिला नेपाली हौँ होइन। नेपाली भाषालाई प्राथमिकता दिनुहोस्। तपाईँले बोलेको कुरा हाम्रो हजुरआमाले पनि बुझ्नुपर्छ, हाम्रो आमाले बुझ्नुपर्छ, हाम्रो छरछिमेकीले बुझ्नुपर्छ। त्यही कारणले गर्दा तपाईँहरू इङ्ग्लिसमा भन्दा पनि नेपालीबाट तपाईँहरूले चाहिँ एकदमै एन्सर दिनुहोस्, नेपालीबाट बढी बढी सिक्नुहोस्। हाम्रो भाषा हो, हाम्रो मातृभाषालाई हामीले कहिले पनि भुल्नुहुन्न। तपाईँहरूले चाहिँ एकदमै राम्रो किसिमले चाहिँ विनर बनेर चाहिँ यो देशको लागि केही न केही तपाईँहरूले टेवा गर्नुहुनेछ भन्ने मैले सोच राखेको छु, किनभने तपाईँहरू सबैजनाले एकदमै राम्रोसँगले आज प्रस्तुत देखाउनु भएको छ। तपाईँहरूले देखिराख्नु भएको छ यहाँ दुईजना, उहाँ मिसेस स्टेट सिजन 3 को winner, second first runner up अस्ति भर्खरै भएको, उहाँ सिजन यो अहिले भइरहेछ तपाईँहरूको 1 को चाहिँ उहाँ विनर सेकेन्ड रनर अप, उहाँहरू अहिले जज बसिराख्नु भएको छ। भोलि तपाईँहरू यो ठाउँ पाउनुहुन्छ, तर मेहनत त गर्नुपर्छ, समय दिनु पर्यो, मेहनत गर्नु पर्यो होइन। तपाईँहरूले चाहिँ यसरी भाग लिनुहोस्, राम्रो गर्नुहोस् र समाजलाई पनि केही दिनुहोस् र महिला हिंसा सम्बन्धी काम धेरै गर्नुहोस्, किनभने महिला धेरै हिंसामा परेको छ। म महिला सञ्जालमा हुँदा रहँदा मैले देखेको छु प्रत्येक घर घरमा महिला हिंसाहरू परेको छ। महिला हिंसा भएपछि उहाँहरू कहीँ गएर भन्न सक्ने अवस्था हुँदैन, उहाँहरूलाई एउटा ठाउँ देखाइनु। यति तपाईँहरूले ट्रेनिङ गरिसक्नुभयो भने तपाईँहरूले सबै कुरा बुझ्नुहुन्छ, महिला हिंसा के हो, कानुनको पाटो के हो, लागु औषधको के हो, सबै कुरा तपाईँहरूले यसमा ट्रेनिङमा पाउनुहुन्छ। एकदमै राम्रो। यो तपाईँहरूले एउटा विषयलाई 5000 तिर्दा पनि तपाईँहरूले यो ट्रेनिङ पाउनुहुन्न, तपाईँहरूले अहिले यो ट्रेनिङ यहीँभित्र पाउनुहुन्छ। एकदमै राम्रो कुरा हो। तपाईँहरूले चाहिँ इमान्दारीपूर्वक गरिदिनुहोस् र यहाँहरू सबैजना विनर हुनुहोस्। विनर नभए पनि केही न केही तपाईँ सिकेर जानुहुन्छ, समाजको लागि केही परिवर्तन गर्न सिकेर जानुहुन्छ। त्यही सोच राखेर चाहिँ अगाडि बढ्नुहोस् भन्ने यहाँहरू सम्पूर्णलाई म शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
समापन हुन गइरहेको छ। अनि जतिजना हाम्रो एलएनसी मोडल एजेन्सीलाई माया गरेर अथवा विश्वास गरेर आइदिनु भएको छ, सम्पूर्ण कन्टेस्टेन्टहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जति पनि तपाईँहरू कन्टेस्टेन्ट हुनुहुन्छ, आज अडिसन दिनुभयो, सम्पूर्णमा wish you all the best. जो जति तपाईँहरू आजको अडिसनबाट सेलेक्सन हुनुहुनेछ उहाँहरूलाई हामी कन्ट्याक्ट गरेर अथवा तपाईँहरूले पेजहरू भिजिट गर्न सक्नुहुन्छ, त्यहाँनिर तपाईँहरूको रिजल्ट हामी चाँडै नै एनाउन्स गर्नेछौँ। तपाईँहरूले पेजलाई भिजिट गरिराख्नुहोला अथवा तपाईँहरूको कन्ट्याक्ट जुन फर्ममा दिनुभएको छ त्यसमा हामी कन्ट्याक्ट गरेर पनि तपाईँहरूलाई रिजल्ट हामी जानकारी गराइदिनेछौँ। अनि एलएनसी मोडल एजेन्सीको चाहिँ यो हाम्रो मिसेस धरान आइकनको चाहिँ सिजन 2 हुन गइरहेको छ। तपाईँहरूले यहाँनिर अघि म्यामले भनिहाल्नुभयो, तपाईँहरूले यस ट्रेनिङ सेसनमा आइसकेपछि भोलिको दिनमा धेरै कुराहरू तपाईँहरूले नलेज लिने, सिक्ने अनि आफ्नो एउटा कन्फिडेन्सलाई बिल्डअप गर्ने मौका पाउनुहुनेछ। जस्तै तपाईँहरू अहिले यहाँ अडिसनमा आउनुभयो, अघि यहाँ कतिजना अडिसनको लागि भनेर आउनुभयो, तर यहाँ भित्र छिर्न डराइराख्नु भएको थियो कतिजना, होइन? अनि उहाँहरू फेरि जब यहाँबाट भित्र छिरिसकेपछि फेरि यहाँ आएर मजाले गर्नु पनि भयो, होइन? त्यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूले कहिले पनि कोसिस गर्न चाहिँ छोड्नु भएन। तपाईँहरू सुरुमै कोसिसै नगरिकन सक्दिनँ भन्नु भने सधैँभरि पछाडि पर्नुहुन्छ। त्यसले गर्दा सबैजना पछाडि नपर्नुहोस्, एटलिस्ट ट्राई गर्ने कोसिस गर्नुहोस्, किनभने कोसिस गर्ने मान्छे कहिले पनि हार्दैन भनिन्छ, होइन? त्यसले गर्दाखेरि कोसिस गर्नुहोस्, प्र्याक्टिस गर्न नछोड्नुहोस्, एक दिन अवश्य सफल भइन्छ। जबसम्म तपाईँ म हिँड्न सक्छु भनेर जबसम्म पाइला चाल्नुहुन्न तबसम्म कहिले पनि हिँड्न सक्नुहुन्न। त्यसले गर्दाखेरि हिम्मत नहार्नुहोस्, सकिन्छ मजाले। जस्तै अघि एक दुईजना म्यामहरू यहाँनिर भित्र छिर्न एकदमै गाह्रो मान्दै हुनुहुन्थ्यो, मैले उहाँहरूलाई कन्भिन्स गरेर भित्र पठाएको थिएँ, आएर मजाले गीत पनि गाउनुभयो, डान्स पनि गर्नुभयो, म्यामहरूले सोधेको नि भन्नुभयो, होइन? छैन नि त त्यस्तो गाह्रो। त्यस्तै ट्रेनिङबाट तपाईँहरूलाई हामीले अहिले जुन तपाईँहरू जुन अवस्थामा हुनुहुन्छ त्योभन्दा अझै धेरै पोलिस हामी गर्नेछौँ। तपाईँहरूलाई हाम्रो ट्रेनरहरूले पोलिस गर्नुहुनेछ, तपाईँहरूले अझ धेरै कुराहरू सिक्नुहुनेछ र ग्रान्ड फिनालसम्म तपाईँहरू एज अ पर्फेक्ट भएर तपाईँहरू यस हाम्रो मिसेस धरान आइकन र मिस धरान सुपर आइकनबाट तपाईँहरू निस्किनुहुनेछ। र त्यति मात्रै होइन, हामी एलएनसी मोडल एजेन्सीले चाहिँ तपाईँहरूलाई चाहिँ हामी कहिले पनि तपाईँहरू विनर हुनु भएन अथवा तपाईँहरू विनर हुनुभयो भने हामी त्यसमै मात्र तपाईँहरूलाई सीमित राख्दैनौँ। तपाईँहरूलाई हरेक समयमा हरेकचोटि तपाईँहरूको ट्यालेन्ट अनुसार तपाईँहरूको पर्फर्मेन्स अनुसार चाहिँ हामी तपाईँहरूलाई हरेक समय हामी डोर्याउँछौँ। तपाईँहरूलाई साथ सपोर्ट हाम्रो सधैँभरि रहन्छ। हामीले त्यो डोर्याइ पनि रहेका छौँ। जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ, धेरै कम्पनीमा चाहिँ के हुन्छ भन्दाखेरि इभेन्ट हुन्छ, इभेन्ट सकेपछि सकियो, विनर आफ्नो ठाउँमा छ, कन्टेस्टेन्ट आफ्नो ठाउँमा छ। तर हामीले त्यसो गरेको छैनौँ। हामीले तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो प्रिभियस इभेन्टको हाम्रो सम्पूर्ण टिमहरूलाई हामीले डोर्याएर एज अ इभेन्ट सपोर्टरको रूपमा अथवा हरेक ठाउँमा, जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो मिसेस भगीमाया लिम्बूज्यूलाई, जो चाहिँ फर्स्ट रनरअप हुनुहुन्थ्यो हाम्रो मिसेस धरान आइकनको, आज तपाईँहरूको माझमा एज अ जजको रूपमा उपस्थित हुनुहुन्छ। भोलि यो ठाउँले तपाईँहरूलाई पनि कुरिरहेको छ होइन। साथै उहाँ चाहिँ जज मात्र नभएर हाम्रो रोहित मसलाको चाहिँ ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ हाम्रो म्याम चाहिँ है। त्यसरी तपाईँहरूलाई पनि अपर्च्युनिटीहरू अवश्य पाउनुहुनेछ। यो अपर्च्युनिटीलाई नगुमाउनुहोस् र वान्स अगेन सम्पूर्ण कन्टेस्टेन्टज्यूहरूलाई wish you all the best भन्छु। र त्यसै गरेर म धन्यवाद दिन चाहन्छु हाम्रो आजको यस ब्युटिफुल भेन्यू, जसले हामीलाई चाहिँ the Dharan cafe and resto, जसले हामीलाई आजको अडिसनको लागि यति राम्रो भेन्यू उपलब्ध गराइदिनु भयो, त्यसको लागि म धरान क्याफेको सम्पूर्ण परिवारप्रति एकदमै धन्यवाद, हामी एलएनसी मोडलतर्फ धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर हाम्रो जजेसज्यूहरू जसले आफ्नो अमूल्य समय दिनुभएर हाम्रो निम्ति आजको यस अडिसनमा चाहिँ आफ्नो एउटा निर्णायकको भूमिका निर्वाह गरिदिनु भयो, त्यसको लागि जजेसहरूलाई पनि म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि ताली बजाइदिनुहोस् हाम्रो जजेसज्यूहरूको लागि पनि। ओके, त्यसै गरेर हाम्रो सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू जसले हामीलाई माया गर्नुभएर हाम्रो निम्तोलाई स्वीकारेर आजको हाम्रो यस अडिसनलाई ग्रान्ड बनाइदिनको निम्ति उपस्थिति भइदिनु भयो, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर हाम्रो मिडियाकर्मी ज्यूहरू जतिजना हुनुहुन्छ जसले हामीलाई सपोर्ट गरिराख्नु भएको छ होइन, यो इभेन्टलाई एकदमै ग्रान्ड बनाउनको निम्ति र प्रचार प्रसार गर्नको निम्ति जति पनि हाम्रो मिडियाकर्मी ज्यूहरू हुनुहुन्छ, सम्पूर्ण मिडियाकर्मी ज्यूहरूलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै आजको यस अडिसनलाई यति राम्रो भव्य अनि सभ्य बनाउनको निम्ति हाम्रो जति पनि टिम मेम्बरहरू हुनुहुन्छ, जति पनि खट्नु भएको छ, घाम पानी नभनिकन पानीमा भिज्दै भए पनि कुदिराख्नु भएको छ अनि कन्भिन्स गर्नको लागि एकदमै गाह्रो नै हुन्छ। सो सम्पूर्ण हाम्रो एलएनसी मोडल एजेन्सीको सम्पूर्ण टिमहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै आजको अडिसन यही समापन भएको घोषणा गर्नुभन्दा थोरै एउटा अर्को एउटा सूचना ल। जस्तै आज हाम्रो 17 गते अडिसन थियो मिसेस धरान आइकन सिजन 2 को र मिस धरान सुपर आइकनको चाहिँ हाम्रो अडिसन आज थियो र आज हाम्रो फर्स्ट अडिसन थियो र सेकेन्ड अडिसन चाहिँ हाम्रो अब आउने शनिबारको दिन यानि कि श्रावण 24 गतेको दिन हाम्रो पुतली लाइनमा रहेको लोटस प्लाजाको माथिल्लो तल्लामा स्काई लन्चमा चाहिँ हाम्रो सेकेन्ड अडिसन हुन गइरहेको छ। यदि तपाईँहरूको कोही साथीभाइ आफन्तहरू अथवा कोही छुट्नु भएको छ, उहाँहरू इच्छुक हुनुहुन्छ भने तपाईँहरूले त्यहाँनिर 24 गते आएर अडिसन दिन सक्नुहुन्छ अथवा हाम्रो टिम मेम्बरहरूलाई जुनसुकै नम्बरमा पनि तपाईँहरूले कन्ट्याक्ट गरेर तपाईँहरूले फर्महरू फिलअप गर्न सक्नुहुन्छ। त्यहाँनिर फ्री अफ कस्ट तपाईँहरूले फ्री अडिसन तपाईँहरूले दिन सक्नुहुन्छ र तपाईँहरूको रिजल्ट हामी चाँडै नै एनाउन्स पनि गर्नेछौँ। तपाईँहरूले पेजहरूलाई भिजिट गर्दै गर्नुहोस् भन्दै अनि हामी सम्पूर्ण जजेसज्यूहरू सँगसँगै हामी कन्टेस्टेन्टको हामी फोटोसुट हामी तल गर्नेछौँ भन्दै आजको अडिसन यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।